इरान विरुद्ध अमेरिकाले सञ्चालन गरिरहेको सैन्य अभियानको लागत तीव्र गतिमा बढ्दै गएको छ। पेन्टागनले हालसम्म करिब 29 अर्ब अमेरिकी डलर खर्च भएको बताए पनि विज्ञहरूले वास्तविक खर्च त्यसको धेरै गुणा बढिरहेको दावी गरेका छन्। दीर्घकालीन सैनिक खर्च, दिग्गज सैनिकहरूको स्वास्थ्य सेवा, क्षतिग्रस्त सैन्य संरचनाको पुनर्निर्माण तथा नयाँ हतियार उत्पादनको लागत जोड्दा यो युद्धले अमेरिकालाई अन्तत 10 खर्ब अमेरिकी डलरसम्म आर्थिक भार पार्न सक्ने चेतावनी दिएको छ। पेन्टागनका वरिष्ठ अधिकारी जे हर्ट्सले मङ्गलबार अमेरिकी सांसद सामु इरान विरुद्धको सैन्य अभियानमा हालसम्म 29 अर्ब अमेरिकी डलर खर्च भइसकेको जानकारी दिएका छन्। यसअघि पेन्टागनले अमेरिकी कङ्ग्रेसलाई करिब 25 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान दिएको थियो। तर पछिल्ला परिचालन खर्च, उपकरण मर्मत तथा सैन्य सामग्री प्रतिस्थापनको लागत बढेपछि अनुमान पुनः संशोधन गरिएको हो। यता हार्वर्ड केनेडी स्कुलले हालै सार्वजनिक गरेको अनुसन्धानले भने खर्चको स्थिति अझ गम्भीर हुन सक्ने देखाएको छ। युद्ध बजेट विशेषज्ञ लिन्डा विल्मेसले इरान युद्धको कुल लागत 10 खर्ब अमेरिकी डलरसम्म पुग्ने दावी गरेका छन्। अहिले सार्वजनिक गरिएको खर्च वास्तविक युद्ध लागतको सानो हिस्सा मात्र रहेको उनको भनाइ छ। विल्मेसले छोटो अवधिको प्रत्यक्ष सैन्य खर्च मात्रै प्रतिदिन करिब 2 अर्ब अमेरिकी डलर पुगिरहेको बताएका छन्। विल्मेसका अनुसार अमेरिकाले इरान युद्धको पहिलो 4 दिनमै पछिल्ला 4 वर्षमा युक्रेनलाई उपलब्ध गराएको भन्दा बढी प्याट्रियट मिसाइल प्रहार गरेको थियो। उनले अमेरिकी सैन्य भण्डार तीव्र गतिमा खाली हुँदै गएको र तिनको पुनः उत्पादन अहिलेको बजार मूल्यमा अत्यन्त महँगो पर्ने बताएका छन्। युद्ध खर्च र युद्ध सञ्चालनका लागि लिँदै आएको ऋणले अमेरिकाको राष्ट्रिय ऋणलाई थप चर्काउने विज्ञहरूको चेतावनी छ। हाल अमेरिकाको राष्ट्रिय ऋण करिब 310 खर्ब अमेरिकी डलर पुगेको छ।